दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असोज महिनाको 22 गते बुधबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय नेकपा एमालेका विद्यार्थी नेता भर्सेस जेनजी भएको छ। बालेन्द्र सुदन विरुद्ध अखिलको जाहेरी, 24 घण्टामा जानकारी दिने प्रहरीले दियो जवाफ। आखिर किन नेकपा एमाले लगायत केपी शर्मा ओली नेताहरूलाई पक्राउ गर्नु जेनजीहरूको माग गल्ती थियो त? यसबारे विशेष रिपोर्ट छ। बालेन शाह र सुदन गुरुङले राज्य विरुद्ध जासुसी गरेको भन्दै प्रहरीमा नेकपा एमालेको विद्यार्थी तथा अखिलको उजुरी। प्रदर्शनकारीहरूको अवरोधले समयमा सिंहदरबारको आबो निभाउन सकिएन भन्दै बालेन्द्र शाह बालेनको भनाई। हल्ला र झुटको होइन, देशलाई एकता र सत्य कुराको खाँचो रहेको मेयर बालेन्द्र शाहको भनाई। भातृ संगठन लक्षित सुमना श्रेष्ठले पनि भनिन्, विद्यार्थी मारिँदा चुप, नेताको बचाउमा जाई लाग्ने भन्दै गरिन् आक्रोश। बालेन्द्र सुदन विरुद्धको जाहेरी पनि जाँचबुझ आयोगमा पठाइँदै नेता पक्राउ अभियान। जेनजी र अनिराष्ट्रिय आमने सामने। तीन शीर्ष नेता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड र शेरबहादुर देउवा र निकटहरूको सम्पत्ति छानबिनका लागि पत्रोचार। महेश बस्नेत विरुद्ध प्रहरीले मागे पक्राउ पुर्जी, अदालतले भन्यो थप प्रमाण ल्याउनुहोस्। कोटेश्वर प्रभागबाट लुटिएको पेस्तोल कैलालीमा फेला, लुटेरा पनि परे पक्राउ। मध्यरातमा प्रधानमन्त्रीको त्यो सन्देश अनि लियो प्रहरीले ओली लेखक विरुद्ध जाहेरै। नेकपा एमालेका दुई केन्द्रीय सदस्यसहित 28 युवाहरूको विज्ञप्ति। जेनजी आन्दोलनको सन्देश नबुझ्नु घातक हुनेछ। सुरक्षाका चार अङ्ग प्रमुख सहित गृहमन्त्री र प्रधानमन्त्री सुशीला कार्कीको बालुवाटारको बैठकमा के के भयो त कुराकानी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सडक अल्पत्र पार्ने ठेकेदारको जमानत जफब। ताप्लेजुङमा बोलेरो दुर्घटना हुँदा एकजनाको भयो मृत्यु। प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्दै अदालत लैजाने सुपुस्त गृह कार्य किन गर्दैछन् त नेकपा एमाले र नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा पुनर्स्थापनाको माग, यसबारे महत्त्वपूर्ण जानकारी। इलामको हिमाली गाउँमा 42 वर्षपछि भीषण वर्षा, यसपालि 4 ठाउँमा भयो रेकर्ड ब्रेक। र दर्शक महानुभावहरू, सरकारी राजस्व भुक्तानी पूर्ण रूपमा विद्युतीय प्रणालीमा लैजाने तयारी। भारतमा ट्रकले किचेर मारिए 3 नेपाली, न्यायका लागि भौतारिँदै क्रियापुत्री विपिन जोशी बेपत्ता भएको 2 वर्ष, परिवार भन्छ पर्खाइमै छौँ। जेनजी आन्दोलनको असर अझै सहज भएन खाडी जाने नेपालीहरूको भिसा। जेनजी आन्दोलनका मृतकका परिवारको किटानी जाहेरी आयोगमा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, नेता पक्राउ अभियान यति बेला निकै तीव्र रूपमा चलेको छ। जेनजी र नेकपा एमालेका नेताहरूबीच यसअघि सामाजिक सञ्जालमा मात्र देखिएको एक अर्का विरुद्धको आरोप र प्रत्यारोप अब विभिन्न मुद्दा र सडक प्रदर्शनमा समेत प्रकट हुने सङ्केत देखिएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरी कारबाही गर्नुपर्ने माग लिएर जेनजीको समूह उग्र बनेपछि त्यसको प्रतिवादमा नेकपा एमालेको विद्यार्थी संगठन अनेरास्ववियु फ्रन्ट लाइनमा उत्रिएको छ। अनेरास्ववियुले जेनजी आन्दोलनका भित्री योजनाकार काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र सडक प्रदर्शनमा अग्रभागमा देखिने हामी नेपालीका सुदन गुरुङ विरुद्ध प्रहरीमा जाहेरी लिएर गएको छ। सुदन गुरुङ नेतृत्वको समूहले केपी शर्मा ओली र रमेश लेखक विरुद्धको जाहेरी लिन काठमाडौँ प्रहरी परिसरमा दबाब दिएको थियो। उक्त दबावपछि काठमाडौँ प्रहरी परिसरले जाहेरी लिएर गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाइदिएको छ। यता अनेरास्ववियुले दिएको निवेदनको भने फोटोकपी मात्र लिएर यस बारेमा 24 घण्टाभित्र जवाब दिने भनेको छ। मंगलबार यी दुई घटनाले जेनजी र नेकपा एमाले बीच यसअघि सामाजिक सञ्जालमा मात्र देखिएको एक अर्का विरुद्धको आरोप प्रत्यारोप अब विभिन्न मुद्दा र सडक प्रदर्शनमा समेत प्रकट हुने संकेत देखिएको छ। अनेरास्ववियुका नेताले मंगलबार प्रहरी परिसर पुग्दा आफ्ना कार्यकर्ता सहित गएका थिए। अब यस्ता जाहेरी उजुरी हरेक जिल्लामा लैजाने उनीहरूको भनाइले एक अर्का विरुद्धको अभियान सडकमा प्रकट हुने जोखिम बढेको छ। विशेष गरी सोमबार दिउँसोबाट एक अर्का सामाजिक सञ्जालमा जेनजी प्रतिनिधिहरूले एकाएक एरेस्ट ओली, एरेस्ट रमेश लेखक अभियान चलाएका हुन्। यो ह्यासट्याग अभियान यति छिटो फैलियो कि अधिकांशले त्यसमा सहभागी जनाई आफ्ना सञ्जालबाट पोस्ट गरे। जेनजीहरूले यसरी तत्कालीन सत्ता प्रमुखलाई एरेस्ट गर्न अभियान चलाएपछि नेकपा एमाले कार्यकर्ता त्यसको काउन्टरमा उत्रिए। केहीले सामाजिक सञ्जालबाटै बालेन्द्र सुदन गुरुङलाई पनि पक्राउ गर्ने अभियान चलाए। जेनजीको एउटा समूहका संयोजक सुदन गुरुङ भदौ 23 गते जेनजी आन्दोलनका क्रममा दमन गर्ने तत्कालीन सरकार प्रमुख र गृहमन्त्री रमेश लेखक विरुद्ध उजुरी गर्न आफै प्रहरी कार्यालय धाएको धाई गरे। त्यस्तै शैली मंगलबार नेकपा एमाले कार्यकर्ताले पनि पन्साएका हुन्। मंगलबार मात्र नेकपा एमालेका तर्फबाट निराश्रीका पूर्व अध्यक्ष समीक बडाल सहितका कार्यकर्ता प्रहरी परिसर काठमाडौँ गएका थिए। 24 घण्टाभित्र अध्ययन गरेर दर्ता गर्ने वा नगर्ने भए किन नगर्ने भन्ने जवाब दिन्छौ भन्नुभएको छ। परिसर पुगेका निराश्रीका पूर्व अध्यक्ष समीक बडालले भने 24 घण्टाभित्र जाहेरी दर्ता भएन भने थप अगाडि बढ्दछौँ। उनका अनुसार तीनवटा विषयलाई लिएर जाहेरी दिन खोजिएको छ। सार्वजनिक सम्पत्तिको तोडफोड, युवा हत्या र जासुसी गरेको विषयलाई लिएर बालेन र सुदन विरुद्ध जाहेरी दिएको बताएका छन्। भदौ 23 गतेको राज्य दमन गर्नेलाई पक्राउ गर्ने जेनजीहरूले माग गरेका छन्। अनि राष्ट्रियले 24 गते आन्दोलनको नाममा भएको अराजकतामा संलग्नहरूलाई कारवाही गर्न भनेको छ। एकातिर सरकारले बनाएको गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले काम गरिरहेको छ। यही बेलामा दुवै समूह नामै तोकेर एक अर्का विरुद्ध उजुरी दिन लागेका छन्। 24 भदौमा सिंहदरबार लगायतका संरचना जल्नुमा दोषी किटान गरेर आफूले उजुरी दर्ता गरेको बडालको दावी रहेको छ। सँगसँगै राष्ट्रिय सुरक्षामा खतरा देखिएकाले पनि अब आफूहरू चनाखो भएर लाग्ने उनले बताएका छन्। यदि त्यहाँबाट निराश्रीले दर्ता गरेको उजुरी न्यायिक निरूपण नभए अन्य विकल्प खोज्ने र आफूहरू जसरी पनि यस विरुद्ध अगाडि बढ्ने चेतावनी एमालेका नेता कार्यकर्ताले दिएका छन्। कुनै व्यक्तिको दासत्व अराजकता स्वीकार्न यो लोकतन्त्रमा कसैले सक्दैन। त्यसको बर्खी खिलाफमा निराश्री अगाडि आउँदछ। भदौ 23 र 24 गतेको घटनामा नेकपा एमालेका नेतालाई तान्न खोजे आफूहरूले नछोड्ने संकेत बडालले चेतावनी दिएका छन्। यसरी सडकमा आउनु अघि नै नेकपा एमालेका नेता कार्यकर्ताले जेनजी आन्दोलनकारी विरुद्ध दोहोरो भनाभन गरिरहेको देखिन्थ्यो। ओली निकट मानिने बडालले मंगलबार नामै किटेर सञ्जालमा लेखेका थिए, बिचौलियाको सेटिङमा अदालत र अख्तियार जलाउन लगाउने अदृश्य रिमोटहरू धन्दाको सेटिङमा बालेनजी र सुदन गुरुङ छन् भन्न गाह्रो छैन। गौरीबहादुर कार्की, विज्ञान राज शर्माको आयोगको निशाना यिनै धवलाको निष्कर्ष हो भने सन्तोष सेनाको बलिदान फिल्मको अभय बन्नुपर्ने परिस्थिति बन्न सक्छ। असली जेनजीले आफ्नो विवेक प्रयोग गर्नुहोस्, ती नेकपा एमालेका ती नेताले बताएका छन्। यता जेनजी पनि तत्कालीन सत्ता प्रमुख र त्यस सम्बन्धित पात्रहरूसँग रुष्ट रहेका छन्। पुराना दल पनि यिनीहरूको तारोमा छन्, जुन गत जेनजी आन्दोलनबाटै स्पष्ट देखिएको थियो। जेनजी अगुवाले सरकारलाई दबाब दिँदै तत्कालीन प्रधानमन्त्री ओली र रमेश लेखकलाई पक्राउ गर्न सुरुमा ह्यासट्याग अभियान चलाएका थिए। त्यसपछि सोमबार गुरुङ सहितको टोली प्रहरी परिसर भद्रकाली पुगेको थियो। शहीद परिवार सहित पुगेका उनीहरूले ओली र लेखक विरुद्ध उजुरी हाल्न खोजेका थिए, तर सोमबार दिनभर उनीहरूको उजुरी दर्ता भएन। यसरी सोमबार दिनभर परिसरमा बसेका उनीहरूले मंगलबार पनि सोही कुरा दोहोऱ्याए। भदौ 23 गते भएको घटना मानवता विरुद्धको अपराध भएको भन्दै जेनजी आन्दोलनका मृतकका परिवारले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन गृहमन्त्री रमेश लेखक विरुद्ध जाहेरी दर्ताको प्रयास गरेका हुन्। तर उक्त जाहेरी दर्ता नगरी प्रहरीले गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगमा पठाएको छ। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी पवन भट्टराईका अनुसार यस्तो जाहेरीको कार्यक्षेत्र जाँचबुझ आयोग हुने भएकाले त्यहाँ पठाइएको हो। 4 जनाको तर्फबाट जाहेरी आएको थियो, त्यसलाई हामीले जाँचबुझ आयोगको कार्यक्षेत्रभित्र पर्ने भएकाले त्यहाँ पठायौँ, भट्टराईले भनेका छन्। प्रदर्शनमा अस्वाभाविक बल प्रयोग गरेर दमन गरेको र 19 जनाको ज्यान जाने गरेको बल प्रयोगको घटना सामूहिक हत्या भएको भन्दै उनीहरूलाई कारवाही गर्नुपर्ने माग रहेको छ।
दर्शक महानुभावहरू, यता भने हल्ला र झुटको होइन, देशलाई एकता र सत्य कुराको खाँचो रहेको काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनले देशमा अहिले एकताको आवश्यकता रहेको औँलाएका छन्। यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरपालिकाको दमकल कहाँ गयो भन्ने सामाजिक सञ्जालमा आएको जिज्ञासाको लामो उत्तर दिँदै काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले देशमा अहिले हल्ला र झुटको भन्दा पनि देशलाई एकता र साँचो कुराको खाँचो रहेको धारणा सार्वजनिक भएको छ। जनतासँगको भरोसा हाम्रो जिम्मेवारी र आपतकालीन व्यवस्थाका लागि हामी सधैँ खटिरहनेछौँ। सत्य बुझौँ, अफवाह फैलाउने काम नगरी सबै मिलेर सुरक्षित, सचेत र मानव प्रधान समाज बनाऊ। अन्त्यमा देशलाई एकता र खाँचोको कुरा, साँचो कुराको खाँचो छ र हल्लाको झुटको होइन, मेयर बालेन्द्र शाहले बताएका छन्। उनले फेसबुकमा स्टाटस लेख्दै यत्रो सिंहदरबार जल्दा काठमाडौँ महानगरपालिकाको दमकल कहाँ गयो प्रश्न गरे। 3 दिनसम्म जलेको हेरेर बस्यो। सिंहदरबार जलाउने नै बालेन शाह हो। यस्ता प्रश्न र आरोप केही दिनदेखि उठिरहेका छन्। हुन त यस्तो प्रश्न र आरोपको स्पष्टीकरण दिनु आवश्यक पनि छैन। प्रत्येक नागरिकलाई सूचना लिन अधिकार छ। आवश्यक जोसुकैले सूचनाको हक राइट टु इन्फर्मेसन RTI को आधारमा महानगरबाट जानकारी लिन सक्नुहुन्थ्यो र सक्नुहुन्छ पनि। तर पनि हुँदै नभएको गलत आरोप फैलाउनेहरूलाई एकमुष्ट रूपमा सम्बोधन गर्न यो लेख्दैछु। गत भदौ 24 गतेको दिन धेरैले बिर्सिसक्नुभयो होला। त्यो दिन राति 8 बजेसम्म देश नै अस्तव्यस्त भएको थियो। एक हिसाबले भनौँ त्यो बेला राज्य नै ठप्प थियो। त्यो दिन देशमा सरकार त थिएन, तर स्थानीय सरकार काठमाडौँ महानगरपालिका आफ्नो दायित्वबाट पछाडि हटेको थिएन। सिंहदरबारदेखि व्यापारिक प्रतिष्ठान, व्यक्तिगत घरदेखि सार्वजनिक सम्पत्तिसम्म सबैतिर आगो लागेको थियो। न सरकार थियो, न त सुरक्षा संयन्त्र, न त प्रहरीले आफ्नो चौकी जोगाउन सके। यस्तो पूर्ण अराजक स्थितिमा सम्पूर्ण संरचना नै ढलेको थियो। सवारी साधन आवाजातको समेत कुरै छाडौँ, मान्छे समेत हिँडडुल गर्न सक्ने अवस्थामा थिएनन्। तर पनि हाम्रो टिम दिनरात नभनी आगो निभाउन, घाइतेहरूको उपचार, कुरुवा र बिरामीको लागि खाना, लजिस्टिक व्यवस्थापन, स्वास्थ्यकर्मी व्यवस्थापन, रगत व्यवस्थापन, औषधि व्यवस्थापन, लास व्यवस्थापन, जलेका संरचनाहरूको तथ्याङ्क संलग्न, जलेका गाडीहरूको व्यवस्थापन, फोहोर व्यवस्थापन र विभिन्न सरकारवाला निकायहरूसँगको समन्वयमा व्यस्त थियो। जीवधनको जोखिम मोल्दै फिल्डमा खटिनु हुने सम्पूर्णप्रति सम्मान व्यक्त गर्दछु। सिंहदरबार जलेको लगत्तै दमकल जाने प्रयास गरे तापनि आन्दोलनकारीहरूको अवरोधले गर्दा दमकल जान सकेको थिएन। नेपाली सेनाको दमकल सिंहदरबार भित्रै हुँदा पनि निभाउने प्रयास गर्न सकेको थिएन। त्यसकारण थियो हुलले दमकललाई काम गर्न नदिएको। जब भिड अलिक शान्त हुने बित्तिकै 24 गते साँझ 8:15 भित्रै काठमाडौँ महानगरपालिकाको दमकल त्यहाँ पुगेको थियो। हामी कुनै आरोपबाट भाग्दैनौँ, जिम्मेवारीबाट त अझै होइन। काठमाडौँ महानगरपालिकाको न्यू रोडमा 2वटा, बालाजुमा 2वटा र रामहिटीमा 1वटा गरी जम्मा 5वटा दमकल सञ्चालनमा रहेका छन्। 14जना नगर प्रहरी र 30जना सशस्त्र प्रहरी गरी जम्मा 44 जनाको टिमले 3 सिफ्टमा काम गर्नुहुन्छ। एक सिफ्टमा दमकलमा बढीमा 3 जना मात्र जनशक्ति मार्फत दमकल सञ्चालन गरिएको छ। 23 गते केही स्थानमा र 24 गते सिंहदरबारमा मात्रै होइन, काठमाडौँमा मात्रै होइन, सिङ्गो देश नै जल्दै थियो। महानगरभित्र जुनसुकै संरचना जले तापनि जोगाउने प्रमुख दायित्वबोध हामीले गर्नुपर्दछ भन्ने हाम्रो मान्यता हो। अब कुरा गरौँ दमकलको। 5/23 गते दिउँसो 1:30 बजे 5 बजेसम्म संसद भवन अगाडि आगो लागिरहेको एम्बुलेन्समा न्यू रोड र रामहिटी दमकलले आगो निभाइरहेको थियो। त्यो न्यू रोडकै अर्को दमकलले सुन्धरा र शान्ति नगर बिजुलीको पोलमा आगो निभाइरहेको थियो। 24 गते बिहानैदेखि कुनै पनि दमकल सञ्चालनमा आउन सकेका थिएनन्। 24 गते राति 8 बजेदेखि 1 बजेसम्म विशाल बजार, जनसेवा, प्रहरी वृत्त, हिमालयन बैंक र राष्ट्रिय वाणिज्य बैंक बानेश्वरमा न्यू रोड दमकलले तथा नयाँ बस पार्कमा बालाजु र रामहिटी दमकलले आगो निभाइरहेको थियो। दर्शक महानुभावहरू, काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले अब दर्शक महानुभावहरू सबै यी घटनाहरू उनले प्रकष्ट पारेर बताएका छन्। त्यसैले उनले भनेका छन्, प्रिय आमा बुबा, दाजुभाइ दिदीबहिनी, तपाईँहरूको मनमा भय, भ्रम र प्रश्न उठ्नु स्वाभाविक हो, तर बिना तथ्य डाटा विश्लेषण नगरी निष्कर्ष निकाल्ने विश्लेषकहरू र अफवाह फैलाउनेहरूसँग सावधान रहनु होला। यस्तो कार्यले जनतालाई डर र भ्रममा राख्दछ र दिनरात नभनी खटिने हाम्रो टिमको मनोबल गिराउँछ। मिडियाहरूका मित्रहरूमा विशेष अनुरोध, कृपया सत्य तथ्य बुझेर मात्र र खोजेर मात्र समाचार लेख्नुहोस्, उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच यता भातृ संगठन लक्षित सुमना श्रेष्ठले विद्यार्थी मारिँदा चुप, नेताको बचाउमा जाई लाग्ने भन्दै आक्रोश पोखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी पूर्व नेता तथा निवर्तमान सांसद सुमना श्रेष्ठले विद्यार्थी, शिक्षक, प्राध्यापक र कर्मचारी प्रशासनमा रहेका सबै दलीय भातृ संगठनहरू खारेज गरिनुपर्ने माग गरेका छन्। एमाले नेता निकट अनि राशिव्यूले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह र हामी नेपालका अभियन्ता सुदन गुरुङ विरुद्ध किटानी जाहेरी दिएको घटनाप्रति टिप्पणी गर्दै उनले यस्तो संगठनहरूले आफ्नो पेसागत मर्यादा र विद्यार्थीको हक हितभन्दा दलका नेताको अन्धभक्ति र बचाउमा मात्र काम गरेको आरोप लगाएका छन्। मंगलबार सामाजिक सञ्जालमा आफ्नो धारणा सार्वजनिक गर्दै श्रेष्ठले विद्यार्थी संगठनहरूको दोहोरो चरित्रमाथि प्रश्न उठाएकी हुन्। युनिफर्ममा भएको विद्यार्थीलाई गोली हान्यो मतलब छैन विद्यार्थी संगठनलाई, तर गोली चलाउन आदेश दिने दलको प्रमुखमाथि उजुरी पर्यो, तुरुन्त जाई लाग्यो। उनले लेखेका छन्, यसले दलीय भातृ संगठन चाहे त्यो विद्यार्थीको होस् वा प्रशासनको वा प्राध्यापकको वा शिक्षकको खारेज गर्नुपर्दछ। श्रेष्ठले यस्ता संगठनहरूले सम्मानित पेसाको गरिमा घटाएको र विद्यार्थीहरूलाई केवल राजनीतिक स्वार्थमा प्रयोग गरेको उल्लेख गरिन्। सम्मानित पेसालाई सम्मानित रहन देऊ, विद्यार्थीहरूलाई विद्यार्थी रहन देऊ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले प्रमुख तीन दलका शीर्ष नेता तथा नातागोताहरूको सम्पत्तिमाथि अनुसन्धान सुरु गरेको छ। विभागले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली, काङ्ग्रेस सभापति शेरबहादुर देउबा र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उनीहरूको पारिवारिक सदस्यहरूको समेत सम्पत्ति विवरण झिकाएर अनुसन्धान थालेको हो। उहाँहरू नातेदार र आफन्तहरूको नाममा कहाँ कहाँ चाल अचल सम्पत्ति छ, सेयरहरू कति छन्, के कस्तो कारोबार रहेको छ भनेर सरकारवाला निकायहरूलाई पत्रचार गरेर झिकाउने काम भएको छ। यसैबीच विभाग सम्बन्ध स्रोतले भनेको छ, यसअघि नै माग गरिएका छिटफुट विवरण आउने क्रम छन्। केहीका लागि मंगलबार मात्रै पत्रचारहरू भएको छ। यसअघि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले आगजानीबाट क्षतिग्रस्त तीन दलकै नेताहरूको घर तथा निवासमा गएर स्थलगत खानतलासी गर्नुका साथै जलेका पैसाहरूको मुचुल्का समेत गरेको थियो। त्यसक्रममा सार्वजनिक रूपमा उपलब्ध भिडियोहरूको डिजिटल फोरेन्सिक परीक्षणका लागि प्रहरीले ल्याबमा पठाउने काम भइरहेको छ। केपी शर्मा ओलीमाथि Giribandhu tea estate, Gokarna forest resort लगायतमा नीतिगत भ्रष्टाचार गरी गैरकानुनी सम्पत्ति कमाएको आरोपमा उजुरी छ। प्रचण्डमाथि नक्कली लडाकु प्रकरणका क्रममा अनियमितता गरेको आरोप छ भने देउबा दम्पतिमाथि सार्वजनिक पदको दुरुपयोग गरेर सम्पत्ति जोडेको उजुरी रहेको छ। तिनै उजुरीलाई आधार मानेर उनीहरूले कतै गैरकानुनी सम्पत्ति आर्जन वा सम्पत्ति व्यवस्थापन गरेको रहेछ कि भन्ने आशंकामा अनुसन्धान थालेका हौँ, विभागद्वारा स्रोतले भन्यो। थप विवरण केही दिनमा थाहा होला बताइएको छ। दर्शक महानुभावहरू, यसैबीच यता प्रहरीको केन्द्रीय साइबर ब्युरोले नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतलाई पक्राउ गर्न अदालतमा पक्राउ अनुमति माग गरेको छ। मंगलबार ब्युरोका अनुसन्धान अधिकृतहरूका अनुसार विद्युतीय अपराध सम्बन्धी कसुरमा उनलाई पक्राउ गर्न अनुमति माग्न काठमाडौँ जिल्ला अदालतमा पुगेका थिए, तर अदालतले थप प्रमाण बुझेर ल्याउन भन्दै पक्राउ अनुमति दिन अस्वीकार गरेको छ। न्यायाधीश चन्द्रकान्त पौडेलको इजलासले सरकारी वकिल कार्यालयको निर्देशन अनुसार थप प्रमाण बुझेर मात्र पेश गर्न आदेश गरेको काठमाडौँ जिल्ला अदालतका एकजना अधिकृतले जानकारी दिएका छन्। शोभा पाठकले दर्ता गरेको विद्युतीय कारोबार ऐन अन्तर्गतको जाहेरी यसअघि ब्युरोकै आग्रहमा सरकारी वकिल कार्यालयले तामेलीमा राखेको थियो। जेनजी प्रदर्शनपछि बस्नेतले पीडितलाई सङ्केत गरेर महिला केन्द्रित अपशब्द लेखेको र महेश बस्नेत फ्यान क्लबमा पनि पीडितबारे अनलगर कुराहरू गरिएको भन्दै सरकारी वकिल कार्यालयले असोज 5 मा ब्युरोलाई निर्देशन दिएको थियो। सो निर्देशनपछि प्रहरीले पक्राउ अनुमति माग गरेको हो भने बस्नेत विरुद्धको बलात्कार र भ्रूण हत्या मुद्दा नचलाउने सरकारको निर्णयबारे चाहिँ उच्च अदालत पाटनमा परेको रिट विचाराधीन अवस्थामा रहेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जेनजी आन्दोलनको सन्देश नबुझ्नु घातक हुनेछ भन्दै नेकपा एमालेका दुई केन्द्रीय सदस्यसहित 28 युवाहरूले विज्ञप्ति निकालेका छन्। नेकपा एमालेका दुई केन्द्रीय सदस्यसहित फरक फरक पार्टीका 28 युवाहरूले गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको सन्देश नसुन्नु र नबुझ्नु घातक हुने बताएका छन्। मंगलबार संयुक्त विज्ञप्ति जारी गर्दै उनीहरूले जेनजी आन्दोलनको मर्म र भावनालाई आत्मसात गर्दै पार्टी आन्दोलन पुनर्गठनका लागि मार्ग प्रस्तुत गर्न नेतृत्वलाई आग्रह गरेका छन्। यसरी विज्ञप्ति जारी गर्नेमा एमालेका केन्द्रीय सदस्य उषा किरण तिमल सिन्हा, अरविन्द सिंह, एकीकृत समाजवादी पार्टीका अशेष घिमिरे, करुणा पराजुली छन् र अखिल क्रान्तिका उपाध्यक्ष विराज थापा, ममता अधिकारी लगायतको रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता जिल्ला प्रहरी परिसर काठमाडौँले जेनजी आन्दोलनका मृतकका परिवारको किटानी जारी आफ्नो कार्य देशभित्र नपर्ने भन्दै भदौ 23 र 24 गतिको घटना सम्बन्धी जाँचबुझ आयोग 2082मा पठाएको छ। मृतकका परिवारमध्ये 4-5 जनाले घटनाका दोषीलाई कारवाही गर्न माग गर्दै हिजो जाहेरी दर्ता गराएर आएका र आफूहरूले आयोग समक्ष पठाएको परिसरका प्रहरी उपरीक्षक पवन भट्टराईले जानकारी दिएका छन्। उक्त उजुरी आयोग समक्ष आइपुगेको र अध्ययन गरेर थप प्रक्रिया अगाडि बढाउने अध्यक्ष गौरीबहादुर कार्कीले जानकारी दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता वैदेशिक रोजगारीमा मलेसिया तथा खाडी मुलुक जाने नेपाली श्रमिकहरूको भिसा अझै सहज हुन सकिरहेको अवस्था छैन। जेनजी आन्दोलनका कारण नेपालीहरूलाई भिजिट भिसा वा वर्किङ भिसामा कडाई गरेका ती देशहरूले अझै पनि सहज बनाएका छैनन्। युनाइटेड अरब इमिरेट्स युएले भिजिट भिसामा पूर्ण रोक लगाएको छ भने वर्किङ भिसामा समेत कडाई गर्दै आएको छ। जेनजी आन्दोलनको असर अझै सहज खाडी जाने नेपालीहरूको भिसा नभएपछि नेपालीहरू चिन्तित हुन थालेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यसैबीच यता विपिन जोशी बेपत्ता भएको 2 वर्ष बितिसकेको छ। परिवार भने अझै पर्खाइमा रहेको बताइएको छ। सन् 2023 को अक्टोबर यता बेपत्ता रहेका र हमासको नियन्त्रणमा रहेको ठानिएका नेपाली विद्यार्थी विपिन जोशी छिट्टै रिहा मुक्त भई आफ्नो सम्पर्कमा आउने आशामा रहेको उनको परिवारका सदस्यहरूले बताएका छन्। जेनजीको रिहाईका जोशीको रिहाईका लागि पहल गर्न अन्तर्राष्ट्रिय जगतसँग आह्वान गर्ने भन्दै झन्डै एक महिना अघि विपिन क्यामा पद्मा र बहिनी पुष्पा इजरायल पुगेका थिए। त्यसपछि घर फर्किएका उनीहरू फेरि त्यही पहललाई निरन्तरता दिन अमेरिका पुगेका छन्। विपिन जोशी जीवितै रहेको हुन सक्ने आशा र त्यसका आधारहरू पनि रहेको पनि बताइएको छ। त्यसैले दर्शक महानुभावहरू, उनका घर परिवारहरू भने यति बेला अझै आशातीत रहेका छन्। दर्शकबिन, यसैबीच यता भारतमा ट्रकले किचेर 3 जना नेपाली मारिएका छन्। न्यायका लागि किरियापुत्री भने भौतरिएका छन्। दर्शक महानुभावहरू, बझाङको जयपृथ्वी नगरपालिका 7 छ्यालका गणेश सुनार झन्डै 2 दशकदेखि भारतको नयाँ दिल्लीमा परिवारसहित बस्दै आएका थिए। बझाङबाट कैलालीको अत्तरिया सरे तापनि आफू र आफ्नो भाइको परिवारसहित उनी दिल्लीमै बसेका थिए। बडा दशैंमा पुरै परिवारसहित भारतमै मनाएका गणेशले तिहारभरि नेपालमा मनाउने योजना बनाएका थिए। तर दशैं सकिँदा नसकिँदै दर्शक महानुभावहरू, त्यो योजना शोकमा परिणत भयो। शनिबार धनगढी आउँदै गर्दा दुर्घटनामा गणेशको ज्यान गएको हो। गणेश सवारी चालक हुन्। उनको आफ्नै यात्रुवाहक जीप थियो। उनी लक्ष्मी टुर एन्ड ट्राभल नामक सेवा मार्फत भारतबाट नेपाल र नेपालबाट भारतसम्म यात्रुलाई ओसार पसार गर्ने गर्दथे। भारतका विभिन्न सहरहरूमा पनि उनी आफ्नै गाडी लिएर यात्रु पुर्याउने गर्दथे। सधैँ झैँ शनिबार पनि दिल्लीबाट यात्रु लिएर प्रस्थान गरेका उनी धनगढी पुग्न नपाएको बताइएको छ। भारतको पीलीभित स्थित बिसलपुर थाना क्षेत्रको भडिया मोड नजिकै रोकिएको उनको ट्याक्सीलाई ट्रकले ठक्कर दियो। दर्शक महानुभावहरू, तर उनले अझै न्याय नपाएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच तथा सरकारी राजस्व भुक्तानी पूर्ण रूपमा विद्युतीय प्रणालीमा लैजाने सरकारले तयारी गरेको छ। प्रतिनिधि सभाको पुनर्स्थापनाको माग गर्दै अदालत लैजाने गृह कार्य नेकपा एमाले र नेपाली काङ्ग्रेसले गरेका छन्। यसबारे के भन्नुहुन्छ? इलामको हिमाली गाउँमा 42 वर्षपछि भीषण वर्षा आएको छ भने यसपालि 4 ठाउँमा रेकर्ड ब्रेक पनि भएको हो। ताप्लेजुङमा बलेरो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। दर्शक महानुभावहरू, सडक अल्पत्र पार्ने ठेकेदारको जमानत अब जफत हुने पक्का भएको छ। मध्यरातमा प्रधानमन्त्रीले सन्देश दिएपछि केपी शर्मा ओली रमेश लेखक विरुद्ध जाहेरी लिएको खबर बाहिरिएको छ भने कोटेश्वर प्रभागबाट लुटेको पेस्तोल कैलालीमा फेला परेको छ। लुटेरा पनि पक्राउ परेका छन्। दर्शक महानुभावहरू, यो समाचारबारे के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला।